4 दिन भएको सिस्टममा गर न।
के भएको छ के चाहिँ बताउनु त?
उनीहरू 4 दिनदेखिको आएको छ, लाइनमा बसेको छ, लाइनमा बसेको छ, टोकन काटेको छ, तर उनीहरूले यहाँले चाहिँ अहिलेसम्म भित्र जाने मौका पाएको छैन
टोकन काटेको छ, हामीलाई छैन।
4 दिन भइसक्यो।
भनेको। मैले भने अर्गनाइजिङ कमिटीको यो भाइ छ, अर्गनाइजिङ कमिटीमा तिमीहरूले जो पनि लाइनमा बसेको छ तपाईँहरूले टोकन चेक गर्नुहोस्, टोकन चेक जसको पनि विदाउट टोकन छ उनीहरूलाई बाहिर निकालिदिनुहोस्।
टोकन हेर्नु
विदाउट टोकनकोहरूलाई तपाईँहरूले यहाँनिर टोकनको लाइन लाउनुहोस्, भोलिको टोकन दिनुहोस् तपाईँहरूले। अन्त भोलिको टोकन पनि 200 जना छ भने 200 जनालाई टोकन दिनुहोस्, बाँकीलाई निकालिदिनुहोस्, भोलि हुँदैन भनेर यो सिस्टम गर्नुहोस्।
हामी अस्तिदेखि टोकन काटेर बसेको छ, हेर्नुहोस् न यहाँ।
कति रुपियाँ पर्दैछ टोकनको? टोकन
होइन, टोकनको त फ्री हो होला। अब
टोकनको त फ्री होइन, तर हामी आउँछ गाडीमा सधैँ रिजर्भमा आउँदैछ नि त अटोमा।
टोकनको उनीहरूले टोकन यसको पैसा लिएको छैन, उनीहरूले त दबाईको पैसा के लिने छ, दबाईको चाहिँ पैसा लिन्छ नि।
के तपाईँ यहाँ आउनु त, तपाईँ अर्गनाइजर हो?
दबाई त छैन छ।
अर्गनाइज हुने
के उहाँहरूले भन्नुहुँदैछ 4 दिन जस्तो भइसक्यो, के चल्दैछ?
4 दिन भएको छ।
तपाईँहरूले के चाहिँ गर्नुहुँदैछ त?
अब सुन्नु कि अब बिहान 4 बजीदेखि लाइन लाग्छ, लागेर यहाँ गुरुजीको क्यापासिटी अस्ति 200 थियो कि 200 थियो त अब आज चाहिँ 300देखि बढ्यो।
पर डे कति मान्छे हुँदैछ पर डे?
पर डे त त्यही मान्छे रिप्लाई आउँदैछ नि गुरुजीले, अब के त भन्दैछ, अब भोलि आउनु पर्सि आउनु भनेर भन्दैछ, त्यही मान्छे रिप्लाई गरेर मान्छे आउँदैछ।
हो, तिनीहरू बेसी आउँदैछ नि त, रिपिट गरेर आउँदैछ।
अब टोकन तिनीहरूको अस्तिको टोकन छ, टोकन कसको सकेको छ त्यही टोकन रिप्लाई गर्दैछ हो। अब भित्र दिँदैन टोकन, टोकन उता छ।
खासमा हामी हिजो उहाँ त्यहाँ गएर
भित्र चाहिँ के तपाईँहरूले के उपचार गर्नुहुँदैछ त?
अब त अन्धा, कान नसुन्ने, बहिरा, कति लेङ्डा, त्यसलाई चाहिँ अलिअलि ठिक हुँदैछ मान्छेले। भसलाले अब जसले जति 10 20 50 200 400 जति जसको शक्ति छ दान गर्दैछ।
हुँदैछ कसैको यस्तो भएको छ ठिक हुँदैछ?
त्यही त आज 5 सालदेखि तपाईँले उहाँ गएर आफै ट्राई गर्नुहोस्।
हुँदैछ कोही बहिरा ठिक हुँदैछ, कोही लङ्गडा ठिक हुँदैछ? होइन, तपाईँ अर्गनाइजर हो भनेपछिदेखिलाई तपाईँले के हेरेर विश्वास गरेर त अर्गनाइज गर्नु हुँदैछ यो कार्यक्रम?
होइन नि, अब ऊ दाजुले नसुनेको अब 4 साल 5 सालदेखि त्यहाँ गएर मन्त्र गर्दा के के गर्दा सुन्यो, टाढोबाट बोल्दा दाजु उसले आवाज दिँदैछ, मान्छे प्रुफ भएर मात्रै देखाउँदैछ।
हुँदैछ भनेपछि ठिक हुँदैछ।
ठिक हुँदैछ त्यो त सुनेको हामी
ठिक हुँदैछ।
यो प्रशासनदेखि पर्मिसन पाएको छ तपाईँहरूले?
देखेको चाहिँ छैन, तर
पर्मिसन पाएको छ प्रशासनदेखि?
पर्मिसन सबै छ।
तपाईँको नाम के हो त?
मेरो नाम निमाईलाल साहु।
कहिलेसम्म चल्छ यो?
यो 30 तारिकसम्म
भोलि
कहिलेदेखि स्टार्ट भएको?
स्टार्ट त 27देखि भएको।
27
27देखि भएको। तपाईँहरूको चाहिँ के समस्याहरू दिदी?
हामी बुढाबुढी 70-80 वर्षको बाबुआमा लिएर आएको छ हो। अनि हामी हिजो अस्तिको दिन टोकनमा बस्यौँ, हिजो पनि हामी 4-5 घन्टा लाइनमा भित्र पुग्ने बित्तिकै हामीलाई अब सक्दैन, गुरुजी थाक्नुभयो भनेर हामीलाई फर्काउनु भयो। त्यहाँदेखि हामी अघि बिहान 4 बजीदेखि बसेको, त्यो पनि यता हुलेको छैन, भर्खर हुलेको, फेरि यता सबै लाइनमा छ।
एकछिन,
अनि टोकन काटेको 4 दिन भइसक्यो, के गर्नुपर्ने कुन त?
टोकन कसरी दिनु पर्दैछ? टोकनको
टोकन पनि यसरी नै हो, लाइनमै बसेर हो, पैसा दिनु परेन, फ्री हो।
होइन, पैसा दिनुपर्छ कि छैन? पैसा दिनु परेको छैन। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी ढाका नगर आएको।
तपाईँहरूले कसरी विश्वास गर्नुभयो कि ठिक हुँदैछ भनेर? कसैले छ तपाईँहरूको गाउँघरमा?
युट्युबमा हेऱ्यो, अनि कतिजनाले साथीहरूले पनि भन्नुभयो नदेख्नेहरू देख्यो, नसुन्नेहरू सुन्यो भनेर चाहिँ।
तपाईँ 4 दिनसम्म यहाँ बस्नुभयो भनेदेखिलाई त तपाईँले रिजल्ट हेर्नुभयो होला नि त। हिजो अस्ति कसैको यस्तो देख्नुभयो, ठिक भएकोहरू यस्तो सुन्नुभयो, देख्नुभयो यहाँ?
सुन्यो, देखेको चाहिँ छैन, सुन्ने चाहिँ सुनेको छ। कतिजनाले देखेर पनि हामीलाई भनेको छ।
अहिले चाहिँ तपाईँहरू पस्नु चाहिँ पाउनु भएको छैन भित्र 4 दिन बस्दासम्म पनि।
छैन,
हजुरको नाम के हो दिदी?
के जाउँ?